नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकमा। आज हामी एउटा नयाँ भिडियो लिएर आएको छौँ। क्लास 12 को रिजल्ट्स आएको छ, त्यसकै क्लास 12 को रिजल्ट्सको अलिकति रिटोटलिङको अपडेटको बारेमा। अब रिटोटलिङ भनेको के हो? अब क्लास 12 को रिजल्ट त योचोटि अरूको सालभन्दा राम्रै आएको छ, पर्सेन्टेज राम्रै आएको छ, 61 समथिङ पर्सेन्टेज आएको छ भनेको अगाडिको सालभन्दा राम्रो आएको छ। तर जुन जुन विद्यार्थीलाई अब फेल भएको छ नि, एनजी ग्रेड लागेको छ नि, अब त्यसको लागि के गर्नु पर्यो त? एउटा अप्सन छ। यदि हामीलाई लाग्छ कि हामी लेखेका छौँ, अब पास हुने जतिको लेखेका थियो तापनि फेल भयो भने अब तिनीहरूको लागि एउटा अप्सन के छ नि कि अब रिटोटलिङ फर्म भर्नुपर्छ। अब रिटोटलिङ फर्म कसरी भर्ने, के के चाहिन्छ नि, अब त्यसको लागि आजको हामी यो भिडियो बनाउन गइरहेछौँ। तपाईँको लागि के छ नि, रिटोटलिङ अनलाइन फर्म भर्नुपर्छ। अनलाइनमा एनइबीको वेबसाइट छ, neb.gov.np। यो वेबसाइटमा तपाईँ गइसक्ने छिरिसकेपछि नि तपाईँलाई त्यहाँ symbol number, registration number, date of birth यो सबै माग्छ, त्यो फुलफिल गर्नु। र रिटोटलिङको चार्ज भनेको 500 छ। यदि एउटा सब्जेक्टमा तपाईँलाई लागेको छ भने रिटोटलिङ, त्यसको लागि 500 रुपियाँ फी छ। र डेट तपाईँको हिजोदेखि नै सुरु भयो, रिजल्ट्स आयो त्यतिखेर नैदेखि नै एकछिनपछि सुरु भइहाल्छ कि रिटोटलिङको। र लास्ट डेट तपाईँको यही महिनाको 29 गतेसम्म छ। यो महिनाको श्रावणको लास्ट लास्टसम्म रिटोटलिङको टाइम छ। तबसम्म तपाईँहरू रिटोटलिङको फर्म भर्नु। यदि लाग्छ कि मैले लेखेका थिएँ, गर्नु, अरूको बेकामा आएर त्यो नगर्नु कि अब मैले लेखेका थिएँ तर मेरो मार्क्स आएको छैन। आफूभित्र कन्फिडेन्स छ कि मैले लेखेका थिएँ पास हुने गरी र मेरो मार्क्स आएन, अब त्यतिखेर मेरो हिसाबले त्यतिखेर तपाईँहरू मात्र रिटोटलिङ गराउनु। अब रिटोटलिङ भनेको के छ नि, अब दुईवटा छ, एउटा रिटोटलिङ र एउटा रिचेक छ। अब रिचेकमा के छ कि तपाईँको कपी चेकिङ हुन्छ र रिटोटलिङमा जुन टिचरले तपाईँको कपी चेक गर्नुभएको छ नि, अब मार्क्स चढाउने बेलामा अब टिचरबाट के छ कि मार्क्स कपी चेक गरेको छ तर मार्क्स जोड्नमा मिस्टेक भएको छ, त्यति काम मात्र हुन्छ रिटोटलिङमा। त्यसकारण तपाईँहरू सोचेर गर्नु, आफूभित्र पुरै कन्फिडेन्स छैन मैले लेखेको थिएँ, त्यो हिसाबले मात्र रिटोटलिङ गराउनु। किनकि एउटा सब्जेक्टको 500 फिस छ रिटोटलिङको लागि, लाग्छ होइन कन्फिडेन्स थिएँ, त्यसपछि रिटोटलिङ गराउनु। अब रिचेकिङ पनि छ नि, रिटोटलिङ भइसकेपछि रिचेकिङ गर्न पाइन्छ। अब त्यसको 2000 फिस छ, पहिला रिटोटलिङ गराउनु। रिटोटलिङमा भएन, मार्क्स आएन, पास भएन नि, तापनि तपाईँलाई लाग्छ कि होइन मैले लेखाएको थिएँ पास हुने गरी नि, त्यतिखेर तपाईँहरू के गर्नु, रिचेकिङ गराउनु। र एउटा कुरा अझै छ नि, अब जुन विद्यार्थीको मार्क्स कम आयो नि, चिन्ता लिनु पर्दैन। अब के छ कि अब रिजल्ट्स तपाईँको मार्क्सले कसैको फ्युचर डिसाइड गर्दैन। अब तपाईँले त्यहाँबाट कति नलेज प्राप्त गर्नुभएको छ, कति नलेज गेन गर्नुभएको छ नि, त्यसमा भर पर्छ। किनकि मार्केटमा हेर्नुभयो भने सर्टिफिकेटको नलेजको भ्यालु छ। मार्क्सले म्याटर गर्दैन कि कति मार्क्स आएको छ, जे आएको छ यदि राम्रो मार्क्स आएको छ भने ठिक छ, नराम्रो मार्क्स पनि आएको छ यदि पास भएको छ भने ठिक मान्नु कि मैले पास गरिसकेँ। एउटा पेपरले हाम्रो लाइफलाई केही बिगार्न सक्दैन। बरु हामीले त्यहाँबाट जति नलेज सिकेको छौँ नि, त्यो नलेज हाम्रो लागि बेस्ट हो। त्यही गर्नु। जस्तो लागेको छ अब फेल भएको छ, एनजी लागिसकेको छ नि, अब त्यसको लागि यहीँ गर्नु। आफूभित्र कन्फिडेन्स छ भने रिचेकिङ गराउनु। यतिसम्म आजको भिडियो हामी लिएर आएको छौँ र अझै कुनै नयाँ अपडेट आउँछ भने त्यसको लागि हामी एउटा नयाँ भिडियो लिएर आउँछौँ। त्यसको लागि तपाईँहरू के गर्नु, हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकलाई सब्सक्राइब गरेर राख्नुहोला।